किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गर्छौँ। आज हामी किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डित। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुखुराले फुल पारेन तर ओथारो बस्छ, किन होला भनी रिब्दीकोट पाल्पाबाट दलबहादुर छेत्रीले जिज्ञासा राख्नु भएको छ।
जाडो मौसममा कुखुराहरूले आफ्नो शरीरको तापक्रम व्यवस्थापन गर्नको लागि आफू गुमुक्क परेर चाहिँ चारैतिरबाट आफ्नो शरीरलाई प्वाखले ढाकेर बस्ने चलन पनि हो। एउटा त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ओथारो बसेको जस्तो उहाँले फिल गर्नुभयो, तर अन्डा चाहिँ पारिराखेको छैन भन्नुभयो। अब अन्डा पार्ने भनेको एउटा त उमेर पुगेको हुनुपर्छ, तर उमेर नपुगिकन कुखुराले चाहिँ अब अन्डा पार्ने अवस्था रहँदै रहँदैन र मानव केही गरी उमेर पुगिसकेको छ भने पनि ओथारो बस्ने जस्तो अवस्था देखाउँछ भने त्यो एउटा चिसोपन बढेको कारणले हो। त्यसको लागि चाहिँ चिसोपन हटाउनको लागि खोरमा ब्रुडिङ गर्नुपर्ने हुन्छ, हिटरहरू तापहरू चाहिँ हामीले खोरमा दिनुपर्ने हुन्छ, जाडोबाट बचाउनको लागि एउटा प्रक्रिया त्यो रह्यो। अर्को कुरो कुनै कुखुराहरूको अब अन्डा पार्ने उमेर पुगिसकेको छ, 5 महिना कटिसकेको छ भने भाले खोज्ने लक्षणको हकमा पनि कहिलेकाहीँ चाहिँ त्यस्तो लक्षणहरू देखाइराखेको हुन्छ, एक्लोपन जस्तो गर्ने, गुपुक्क परेर बस्ने भनेको एउटा भाले खोजिराखेको छ, अब भाले लगाउनुपर्छ भन्ने बुझाइ पनि हाम्रो रहनुपर्छ। त्यही भएर यसमा भाले लगाउँदाखेरि पनि यस्ता समस्याहरूलाई दूर गर्न सकिन्छ र खोरमा उचित तापक्रम अथवा ब्रुडरको व्यवस्थापन गरेर पनि यो समस्यालाई समाधान गर्न सकिन्छ।
भैँसीलाई बाली लगाएको तर जाँच गर्दा गर्भ छैन र रातो फोहोर फाल्यो, किन होला भनी उही किसानको जिज्ञासा छ।
बाली लगाए पनि बच्चा बसेन र रातो फोहोर फाल्नु भनेको एउटा त यो इम्ब्रियोनिक मोर्टालिटी भन्छौँ हामी यो टेक्निकल टर्मिनोलोजीमा। बच्चा बस्यो तर भ्रूण चाहिँ 20 देखि 40 दिनको भ्रूण मर्यो। अब यो भ्रूण किन मर्छ भन्दाखेरि यसमा धेरै फ्याक्टरहरू छन्, जस्तै जीवाणुहरूको सङ्क्रमण भइराखेको हुन्छ, बच्चा बस्यो तर पाठेघरमा अलरेडी पहिले चाहिँ जीवाणुहरू थियो र त्यो जीवाणुहरू अब बच्चा बसेपछि त्यो सक्रिय भयो र सक्रिय भएपछि त्यसले चाहिँ बच्चाको त्यो जुन भ्रूण अवस्था छ त्यसलाई खाइदिन्छ। त्यो खाएपछि अब त्यो एबर्सनको पार्टमा गयो, त्यो हिसाबले गर्दाखेरि चाहिँ ब्लिडिङ हुन्छ अथवा रगत फाल्ने गरेको हुन्छ, एउटा पार्ट त्यो रह्यो। बच्चा नबस्नुको अर्को कारण भनेको कुन समयमा भाले खोजेको बेलामा तपाईँले एआई गर्नुभयो अथवा राँगो अथवा साँडे लाउनु भयो भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। भैँसी चाहिँ प्राय कराएको 12 देखि 18 घन्टामा हामीले बाली लगाइसक्नुपर्छ अथवा भनौँ न राँगो लगाइसक्नुपर्छ, तर त्यो समय तपाईँको चाहिँ पार भएर गयो, त्यो समयमा लाउन सक्नु भएन भने पनि बच्चा बस्दैन। त्यही भएर त्यो कुरा हामीले एउटा ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरो भनेको चाहिँ विभिन्न यो पोषक तत्त्वहरूको अभाव ले गर्दाखेरि पनि पशुहरूको शरीरमा भनौँ नर्मल साइक्लिसिटीमा पशुहरू आइराख्छ, ऋतुचक्रमा आइराख्छ, तर पोषक तत्त्वहरूको कमी भइराखेको छ भने उसको नर्मल साइक्लिसिटीमा आउँछ तर बच्चा बस्ने अवस्थामा चाहिँ जाँदैन। जस्तै अब पोषक तत्त्वकै कुरामा गर्नुहुन्छ भने आइरन, कपर, कोबाल्ट, जिङ्क, त्यस्तै फोलिक एसिडहरू, यिनीहरू चाहिँ उनलाई हामीले खुराकीमा अलरेडी अगाडि नै बाली लगाउनुभन्दा अगाडि नै हामीले प्रशस्त मात्रामा दिइराख्नुपर्छ र बाली लागिसके पश्चात पनि हामीले त्यो कुराहरू व्यवस्थापन गर्नुपर्छ। त्यो पोषक तत्त्वको अभाव पनि एउटा समस्याको विषय रह्यो। अर्को कुरो यसमा हर्मोनको रोल पनि हुन्छ। जस्तै भाले त लगाउनु भयो उहाँले, भैँसीलाई राँगो त लगाउनु भयो तर बच्चै बसेन। किन भन्दाखेरि अब भाले लाग्ने क्रममा चाहिँ हर्मोन, इस्ट्रोजेन हर्मोनको डिमान्ड चाहिँ उसको पशुमा बढी थियो र चाहिँ हिटमा आयो जनावर, भाले लगाइदियौँ। तर जुन किसिमले चाहिँ बच्चा बस्नको लागि प्रोजेस्टेरोन हर्मोनको सँग जुन एउटा निस्किनुपर्ने अवस्था थियो शरीरमा, त्यो धेरै मात्रामा प्रोजेस्टेरोन हर्मोन सेक्रेसन भएन र पाठेघरबाट प्रोस्टाग्ल्यान्डिन हर्मोन हाबी भइदियो। त्यो हर्मोनको कारणले गर्दाखेरि ब्लिडिङ भयो र हर्मोनको प्रभावले गर्दाखेरि पनि यो समस्या चाहिँ यहाँ देखिँदो रहेछ। त्यही भएर अब हाम्रा पशु वस्तुहरूलाई यस्ता समस्याहरूबाट जोगाउन के गर्ने त भन्ने सन्दर्भमा हामीले धेरैभन्दा धेरै चाहिँ बजारमा विभिन्न प्रकारका हर्मोनल सप्लिमेन्टहरू पनि पाइन्छ। प्रोजेस्टेरोन हर्मोनको उसमा बच्चा बसिराखेको छ भने हामीले प्रोजेस्टेरोन हर्मोन पनि हामीले पाठेघरमा राख्न सक्ने चाहिँ रडहरू पाइन्छ, त्यो राखिदिन सकिन्छ। अर्को कुरो भनेको चाहिँ पोषक तत्त्वहरू हामीले खुराकी व्यवस्थापन पनि गर्नुपर्यो पशुहरूमा। एउटा यसको अर्को कारण जनावर नर्मल साइक्लिसिटीमा आउँदाखेरि अथवा हिट साइकलमा ऋतुचक्रमा आउँदाखेरि पनि यस्तो रगत चाहिँ फाल्ने गरेको हुन्छ अलिकति। त्योलाई चाहिँ हामीले नर्मल प्रक्रिया नै मान्नुपर्छ। किन भन्दाखेरि हिट साइकलमा आउनु भनेको अलिकति रगत फाल्नु पनि हो। यो चाहिँ बाली खोज्ने एउटा चाहिँ लक्षणको रूपमा हामीले लिन्छौँ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामी आत्तिन चाहिँ पर्दैन।
बर्दघाट नवलपरासीबाट जीवनराज चापागाईले गाई ब्याएको 1 महिना भयो, साँझमा दुध राम्रो दिन्छ, बिहान दिँदैन, किन होला भनी समस्या राख्नु भएको छ।
एक महिना त भयो बिहाको भन्नुभएको छ, भनेपछि त्यो बाछा बाछीलाई तपाईँले छोड्दाखेरि उसले बढी दुध खाइदियो कि त, एउटा कारण त्यो हुनसक्छ। त्यही भएर बाछा बाछीलाई छोड्दाखेरि अब सकेसम्म आफूले चाहिँ त्यो कति मिनट चाहिँ दुध उसलाई दिने हो भन्ने कुरा पहिले निक्वेल गर्नुपर्ने हुन्छ। बढी दुध उसले खाइदिएको कारण पनि एउटा चाहिँ बच्चा बिहान चाहिँ दुध कम आएको अवस्था हो। किन भन्दाखेरि अब यस्तो अवस्थामा थुनेलो भन्न अलिकति गाह्रै हुन्छ। किन त भन्दाखेरि थुनेलो हो भने त बेलुका पनि दुध दिँदैन, बिहान त दुध कम हुनु बेलुका बढ्नु, बेलुका बढी दिनु भनेको त थुनेलोको लक्षण त होइन। थुनेलोमा त दुइटै समयमा दुध घटाउँछ। त्यही भएर यसलाई सङ्क्रामक तत्त्वहरूको कारक त भन्दा पनि म्यानेजमेन्टल प्रब्लम भन्छौँ हामीले, व्यवस्थापनको कमी भन्छौँ हामी। अर्को कुरो के छ त भन्दाखेरि बिहान र बेलुकाको जुन दुध दुहुने समयको अन्तराल एकदम कम भइदियो, त्यसले गर्दाखेरि पनि यो समस्या आउन सक्छ। जस्तै बिहान चाहिँ दुध हजुरले चाहिँ छिटै दुहुने गर्नुभएको छ र बेलुका ढिलो दुहुनु भएको छ भने त्यो जुन 12 घन्टाको ग्याप छ त्यो त घटेर गयो। त्यसले गर्दाखेरि पनि बेलुका चाहिँ तपाईँको चाहिँ गाईले चाहिँ बढी दुध दिएको होला, बिहान चाहिँ कम दुध दियो, त्यो एउटा कारण हुनसक्छ। अर्को कारण चाहिँ पोषक तत्त्वको कमीको कारण पनि एउटा चाहिँ दुधमा घटबढ हुने गरेको पाइएको चाहिँ छ। जस्तै क्याल्सियमहरू हामीले दुधालु गाई भैँसीहरूलाई हामीले प्रशस्त मात्रामा खुवाउनु पर्ने हुन्छ, दुध बनाउनको लागि यसले सहयोग गरेको हुन्छ। त्यो पोषक तत्त्वको चाहिँ कमी पो छ कि त, त्यो पनि हामीले विचार गर्नु पर्यो। त्यही भएर दुधालु पशुहरू छ भने हामीले पोषक तत्त्वहरूमा एउटा क्याल्सियमहरू बजारमा विभिन्न पाउडर फर्ममा पनि पाइन्छ, झोल फर्ममा पनि पाइन्छ, यहाँहरूलाई जुन सजिलो लाग्छ त्यो हिसाबले दिनुहोला। अर्को कुरो भनेको हामीले पशुलाई निर्वाहमुखी आहार मात्रै नदिकन उसलाई उत्पादनमुखी आहारमा पनि हामीले टेवा दिनुपर्ने हुन्छ। दुध उत्पादन बढाउनु छ भने आहार व्यवस्थापनलाई अलिकति जोड गर्नुपर्ने हुन्छ, आहारमा पनि दानालाई अलिकति बढाउनु पर्ने हुन्छ।
सोमबहादुर पालिङ्गेले रिब्दीकोट पाल्पाबाट कुखुराले फुल पार्दैन, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
कुखुराहरूको एउटा उमेर नपुगिकन पनि हामीले फुलको स्प्रे गरिराखेका हुन्छौँ। साधारणतया 18 हप्ता पुगिसकेको अथवा 5 महिना कटिसकेको कुखुराहरूले मात्रै फुल पार्छ। त्यो कुरा मैले पहिला सबै किसान दाजुभाइ दिदीबहिनीमा जानकारी गराउन चाहन्छु। त्यही भएर एउटा उमेर हामीले ख्याल गर्नुपर्छ। अर्को कुरो यो अन्डा पार्ने कुखुराहरू चाहिँ प्रकाशसित एकदम संवेदनशील हुन्छन् र उनीहरूलाई दैनिक चाहिँ 16 देखि 17 घन्टाको उज्यालो पनि चाहिन्छ। तर हामीले त्यो उज्यालो पनि दिएका छौँ कि छैनौँ, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। कतिपय केसहरूमा दिनभरि त सूर्यको प्रकाशले उज्यालो दिन्छ नि, र बेलुका चाहिँ जुन खोरमा राख्छौँ त्यहाँ चाहिँ चिमको व्यवस्थापन गरेर पनि प्रकाश दिनुपर्ने हुन्छ। दिनभरि मानौ 8 घन्टादेखि 10 घन्टा उज्यालो सूर्यको पाउँछ भने बाँकी 8 घन्टा त दिनु पर्यो त यो चाहिँ लाइट बालेर, सिएफएल चिमहरू बालेर अथवा फिलामेन्टल लाइट बालेर उज्यालो दिनुपर्ने हुन्छ। त्यो व्यवस्थापनको कमी भयो भने पनि कुखुराले फुल पार्दैन, एउटा त्यो कुरा पनि बुझौँ। अर्को कुरो कुखुराहरूको दानामा जुन क्याल्सियम र प्रोटिनको रेसियो हुन्छ त्यो चाहिँ फुल पार्ने कुखुरामा अलिकति हामीले चाहिँ बढाइदिनु पर्ने हुन्छ। किन भन्दा अब अन्डा पार्ने अवस्थामा पुगेको छ भने त उसको अन्डाको खोल बन्नको लागि पनि क्याल्सियम चाहिन्छ, शरीर धान्नको लागि पनि क्याल्सियम चाहियो र प्रोटिनको कुरा पनि त्यसरी नै जोडिएको चाहिँ छ। त्यही भएर हामीले यतिखेर चाहिँ कुखुराहरूलाई अलिकति प्रोटिन L3 दाना हामीले दियौँ, लेयर्स दाना। यदि तपाईँहरूले दाना किनेरै खुवाउनु भएको छ भने लेयर्स दाना भन्छौँ, L3 दाना हामीले खुवाउनुपर्छ। र पनि यदि होइन म लामो मतलब धेरै स्केलमा कुखुरा पालन गरेको छु, मलाई त्यो खर्चिलो हुन्छ, म मास दाना आफै घरमा बनाउँछु भन्नुहुन्छ भने पनि तपाईँले चाहिँ 18% प्रोटिन भएको दाना त बनाउनै पर्छ। यतिखेर त्यो प्रोटिन चाहिँ सप्लिमेन्ट गर्नुपऱ्यो, अनि चाहिँ अन्डा उत्पादनमा चाहिँ यसले सहयोग पुर्याउँछ। अर्को कुरो भनेको परजीवीको सङ्क्रमण पनि हो एउटा।
जस्तै जुकाको समस्या, कुखुराहरूमा गोलो जुकाको समस्या व्यापक रूपमा हुने गरेको पाइएको पनि छ। त्यही भएर जुका विरुद्धको औषधि हरेक 2-3 महिनामा चाहिँ कुखुराहरूलाई चाहिँ हजुरले खुवाउन सक्नुहुन्छ। पिप्राजिन भनेर पाइन्छ। अब यो बाहेक अरू पनि बजारमा पाइएला, हजुरहरूले त्यो चाहिँ 2 महिनादेखि 3 महिनाको अन्तरालमा खुवाउनुहोस्। अर्को कुरो स्ट्रेस, तनाव, खोर एउटा खोरबाट कुखुरालाई अर्को खोरमा तपाईँले चाहिँ अचानक सारिदिनु भयो, त्यसले पनि अन्डा पार्दैन। अर्को कुरा डर त्रास भयो कुखुराहरूलाई। अब कुखुरा खोर त्यही भएर प्रायः चाहिँ घना बस्तीबाट 100 मिटर टाढा बनाउनुहोस् भन्छौँ हामी, अथवा चाहिँ अब भनौँ न सानो सडकहरूबाट भयो भने 50 मिटर टाढा बनाउनुहोस् भन्छौँ। किन त भन्दाखेरि कुखुराहरू चाहिँ चाँडै तर्सिन्छ, कुनै आवाजले त्यो खोरमा चाहिँ अब विभिन्न चाहिँ अरू शत्रुजीवहरूले पनि एट्याक गर्न सक्छ, त्यसले गर्दाखेरि पनि तर्सेर पनि अन्डा नदिएको अवस्था हुनसक्छ। भने अलिकति बायोसेक्युरिटीहरू पनि ध्यान दिनु पर्यो, तारबार गर्नु पर्यो, चुना बिर्कोन छर्किनु पर्यो।
भेडा झोक्राउने र नाकबाट सिगान आउने भएको छ, के भएको होला र समाधान के होला भनी राजकोट कालीकोटबाट जीवन शाहीले समस्या राख्नु भएको छ।
झोक्राउने, नाकबाट सिगान बगाउने समस्या चाहिँ चिसोको कारणले हो। किन त भन्दाखेरि बढी चाहिँ भेडा उच्च पहाडी क्षेत्रमा नेपालमा पालन भइरहेको छ र त्यो क्षेत्रमा अहिले पनि चिसै नै छ। त्यस कारणले गर्दाखेरि चिसो वातावरण, चिसो हावापानी को कारणले गर्दाखेरि र चिसो सोतरहरूको व्यवस्थापन पनि राम्ररी नभएको अवस्थाले गर्दाखेरि पनि चिसोपन पसेर झोक्राइराखेको हुन्छ भने अब हामीले त्यो चिसोपनबाट हटाउनको लागि त्यस्ता भेडाहरूलाई सकेसम्म हामीले चाहिँ भनौँ न गोठखोरहरूमा सोतर अलिकति सुकेको सफा राख्ने व्यवस्था गर्नुपर्यो, भेन्टिलेसन मेन्टेन गर्नुपर्यो। पहाडको हकमा सकेसम्म हामीले चाहिँ कम भेन्टिलेसन गर्ने चलन हुन्छ, 15% जति भेन्टिलेसन टोटल खोरको चाहिँ गर्न सकिन्छ। यो पिपिआर भन्ने एउटा रोग छ, विषाणुजनित रोग हो, यो भेडा बाख्रालाई लाग्छ। यो समय भनेको पिपिआरसँग अलिकति बढी चाहिँ सङ्क्रमित हुने समय पनि हो। यो जनवरीदेखि अप्रिलको समय भनेको बढी चाहिँ पिपिआर रोग लाग्ने समय हो नेपालमा। त्यस कारणले गर्दाखेरि यो पिपिआर रोग लागेको बेलामा पनि यो श्वास प्रश्वास सम्बन्धी समस्याहरू हुन्छ, नाकबाट सिगानहरू बगाइराख्ने हुन्छ, भेडाहरू झोक्राएर बसेको हुन्छ, छेरिराखेको अवस्था हामीले देखिराखेका हुन्छौँ भने यो विषाणुजनित रोगहरू को कुनै अब भनौँ न एन्टिबायोटिक दिएर तत्कालै निको पार्न सक्ने अवस्था छैन। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले पशुको इम्युनिटी पावर अथवा रोग प्रतिरोधात्मक क्षमतालाई बढी चाहिँ हामीले जोड गरेर बढाउनु पर्ने हुन्छ। त्यसको लागि पशुहरूलाई चाहिँ खुराकी व्यवस्थापनको हकमा खाना रुचाउने औषधिहरू हामीले चलाउनु पर्ने हुन्छ। प्रोबायोटिकहरू, प्रिबायोटिकहरू जुन बजारमा मिनरल चक्कीहरू पाइन्छ यहाँहरूले दिनुपर्ने हुन्छ। खोले पकाएर खुवाउँदाखेरि अलिकति न्यानो न्यानो खोलेहरू चाहिँ पकाएर खुवाउनु पर्ने हुन्छ। भएसम्म त्यसमा चाहिँ केही मिनरल मिक्सचरहरू राख्न सक्नुहुन्छ। युरिया मोलासेस मिनरल ब्लकहरू चटाउनु पर्ने हुन्छ, यसले इम्युनिटी पावरहरू बढेर जान्छ। त्यसै गरी आएर चाहिँ सेकेन्डरी सङ्क्रमणलाई कम गर्नको लागि केही हदसम्म चाहिँ भनौँ न शरीर कमजोर भएको बेलामा त सानो ब्याक्टेरियाले पनि तपाईँ हाम्रो शरीरलाई त हाबी गर्छ भने भेडा बाख्रालाई त नगर्ने कुरै छैन। त्यही भएर त्यसलाई कम गर्नको लागि केही हदसम्म चाहिँ केही सफ्ट एन्टिबायोटिकहरू पनि पशु चिकित्सकको सल्लाह बमोजिम यहाँहरूले चलाउन सक्नुहुनेछ अथवा प्राविधिकहरू यहाँको नजिकमा जो हुनुहुन्छ भेटनरी प्राविधिकहरू उहाँको सल्लाहमा चलाउन सक्नुहुनेछ। र निमोनिया पनि एउटा ठुलो समस्या हो, यो चाहिँ सिगान फालिराख्ने, झोक्राएर बस्ने भन्ने कुराहरू चाहिँ निमोनियाको समस्यामा पनि पर्छ। भने यस्तो अवस्थामा अब हामीले चाहिँ जुन चाहिँ श्वास प्रश्वास प्रणालीमा काम गर्न सक्ने किसिमको चाहिँ एन्टिबायोटिकहरू प्राविधिकको सल्लाह बमोजिम यहाँहरूले चाहिँ 3 देखि 5 दिनसम्म कम्तीमा पनि चलाउनु पर्ने हुन्छ।
रमेश बोहराले बित्थड चिर बझाङबाट बाख्राको टाउको सुन्निएको छ, के भएको होला र समाधान के होला भनी समस्या राख्नु भएको छ।
अब एउटै यही नै कारण हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था पनि छैन यसमा। जस्तै अब कहिलेकाहीँ चोटपटक लागेको हुनसक्छ, कतैबाट लड्यो अनि त्यहाँ चाहिँ गहिरो चोट लाग्यो, त्यसले गर्दाखेरि शरीरमा जुन एउटा रियाक्सन हुन्छ त्यसले गर्दाखेरि टाउको सुन्निने अवस्था पनि हुनसक्छ। भने अब चोटपटक लागेर त्यस्तो भएको छ भने अब सकेसम्म त्यहाँ चाहिँ अब हामीले यदि घाउ नै भएर टाउको सुन्निएको छ भने त्यो घाउ वरिपरि चाहिँ भएको कपालहरू हटाएर त्यसलाई चाहिँ पोभिडिन आयोडिन अथवा चाहिँ बिटाडिन ले चाहिँ सफा गरेर त्यसमा चाहिँ केही झिगाहरू नलाग्ने मलमहरू बजारमा पाइन्छ, त्यो लगाइदिन सक्नुहुन्छ।
अर्को कुरो कहिलेकाहीँ विभिन्न किराहरूको टोकाइको कारणले गर्दाखेरि पनि टाउको सुन्निएको हामीले पाउँछौँ। जस्तै माउरीहरूको कुरा गरौँ होइन, भेडा बाख्राहरू चरिराखेका हुन्छ, अब कुनै चाहिँ कारणले जङ्गली माउरीहरूले टोकिदिएको अवस्थामा त्यो माउरीको जुन विष हुन्छ त्यो विषको कारणले गर्दाखेरि पनि टाउकोहरू सुन्निएको छ भने त्यो एलर्जिक रियाक्सन हो, शरीरमा एलर्जी जस्तो भयो भनेपछि त्यस्ता एलर्जीहरूलाई हटाउनको लागि पनि अब क्लोरफिनारामाइन म्यालेट केमिकल नाम भएको औषधिहरू बजारमा विभिन्न ट्रेड नेममा पाइएको हुन्छ। प्राविधिकको सल्लाह बमोजिम यहाँहरूले चाहिँ आफ्नो त्यो पशुलाई लगाउन सक्नुहुनेछ। एउटा त्यो कुरा भयो। अर्को कुरो भनेको यो गोट पक्स भनेर एउटा रोग पनि छ, यो भाइरल डिजिज हो, विषाणुको कारणले गर्दाखेरि लाग्छ। यो गोट पक्सको समस्यामा पनि हामीले टाउकोहरूमा त्यो बिबिराहरू सुन्निएको हामीले पाइराखेका हुन्छौँ। पक्सको लिजनहरू सासानो बिबिराहरू हामीले देखेका हुन्छौँ र धेरै मात्रामा त्यो बिबिराहरू चाहिँ धेरै भयो भने त त्यो सुन्निएकै बराबर देखियो नि त। त्यही भएर पक्स छ कि छैन भन्ने कुराहरू पनि यहाँले यकिन गर्नुहोला। यसको लागि चाहिँ अब हजुरहरूले त्यो नजिकैको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अथवा स्थानीय तहमा भएको पशु सेवा कार्यालयहरूमा गएर चाहिँ आफ्नो पशु देखाउन सक्नुहुनेछ। उहाँहरूले त्यो यकिन गरिहाल्नुहुन्छ। यदि छ भने सो बमोजिमको चाहिँ उपचार पद्धतिहरूमा पनि यहाँहरूलाई चाहिँ सहजीकरण त्यहाँबाट हुन्छ। र विषाणुजनित भएको हुनाले हामीले यस्ता समस्याहरूलाई चाहिँ दूर गर्नको लागि सकेसम्म रोग प्रतिरोधात्मक क्षमता नै पशुको विकास गर्नुपर्छ, जसको लागि हामीले चाहिँ पशुलाई खुराकी व्यवस्थापनमा खुराकी रुचाउने औषधिहरू दिनु पर्यो, ज्वरो आएको छ भने ज्वरो घटाउनु पर्यो, रुमेन माइक्रोफ्लोराहरू भन्छ त्यसलाई चाहिँ जीवित बनाउने हिसाबमा र त्यसलाई चाहिँ अलिकति चलायमान बनाउने हिसाबमा चाहिँ खुराकीहरू हामीले खोलेहरू पकाएर खुवाउने अवस्था गर्नुपर्छ। र अर्को कुरो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ यो टाउको सुन्निने अवस्था भनेको यो पशुहरूमा पानी जम्ने, जसलाई हामीले हाइड्रोसिफालस भनेर भनिन्छ, पानी जम्दिन्छ। भेन्टिलेसन राम्ररी खोरमा भएन भने पानी जम्छ। जस्तै बाख्राहरूको कुरा आएको छ, बाख्राहरूमा चाहिँ अब जुन गोठ बनाउँछौँ त्यो गोठको तलपट्टि जुन सोतर अथवा चाहिँ भनौँ न दिसा पिसाब जुन तल पुगेको हुन्छ, त्यो दिसा पिसाब चाहिँ हप्तामा 2 पटक चाहिँ तपाईँले त्यहाँबाट चाहिँ सफा गर्नु भएन भने त्यसमा भएको त्यो एमोनिया ग्यासले गर्दाखेरि त्यहाँ चाहिँ मिथेन ग्यासहरूको सँग उसले गर्दाखेरि दिसामा भएको मिथेन ग्यासले गर्दाखेरि त्यहाँ चाहिँ त्यो रेस्पिरेटरी समस्या गराउँछ र त्यो चाहिँ तपाईँको भेडा बाख्राहरूमा चाहिँ त्यसले चाहिँ टाउको नै पुरै सुन्निएको जस्तो फिल हुन्छ। त्यो चाहिँ जटिल अवस्थामा गयो र त्यो लामो समयसम्म त्यस्तो भयो भने त्यसले हाइड्रोसिफालसको समस्या गराउँछ। हाइड्रोसिफालसमा पनि टाउको सुन्निएको हामीले पाउँछौँ भने त्यस्तो अवस्थामा पानीलाई सकेसम्म कम गर्नको लागि हामीले फ्रुसेमाइड औषधिहरू हामीले रेडिमाहरू चलाउन सक्छौँ भेडा बाख्राहरूलाई। प्राविधिकको सल्लाह बमोजिम यहाँहरूले चाहिँ त्यो चाहिँ उपचार गर्न सक्नुहुनेछ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस् त, किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।